हेलो मोहन।
यस।
सो आज हामी कहाँ जाँदैछौँ भन्नु नि त ल।
एकदम फ्री डेरा आइसल्यान्डमा।
र आजको हाम्रो टुर कहाँ हुँदैछ?
डेरा आइसल्यान्ड।
आब्रा होइन?
आब्रा।
डेरा आइल्यान्ड। सो अब हामी डेरा आइल्यान्ड जाँदैछौँ।
डेरा आइल्यान्ड।
अनि हाम्रो यो बोट कहाँबाट छुट्छ?
नेपाली पार्कको साइडमा।
सो हाम्रो बोट लाग्ने चाहिँ यो बर्दुबई आब्राको बोट र यसको फी एकदम फ्री हो होइन, पैसा तिर्नु पर्दैन। टोकन लिने अनि सर लाएर अब छुट्ने।
एक कप चिया हान्ने होइन, मजा आयो, मजा आउँछ।
सो हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा है। सो आज हामी जाँदैछौँ कहाँ रे मोहन? म त ठाउँको नाम बिर्सेँ।
डेरा आइसल्यान्ड।
डेरा आइल्यान्ड आब्रा। सो अब हामी यहाँबाट बोट चढ्छौँ है, यो फ्रीको पनि हो। सो यहाँ चाहिँ टोकन लिनुपर्ने हुन्छ। यसो टोकन लिने मोहन? लिइसक्यो? ल ल। सो यो चाहिँ टोकन लिने ठाउँ हो है, यहाँबाट टोकन लिन सक्नुहुन्छ, फ्री हो। र तपाईँको बोटिङ यो हो, ऊ त्यो बोट हो जाने चाहिँ दुबई आइल्यान्ड, ए सरी डेरा आइल्यान्ड पुऱ्याउँछ त्यो बोटले। सो अहिले ठ्याक्क 8:15मा छुट्छ अरे। सो हामी एकछिन बस्दैछौँ होइन, कुर्दै टाइमिङ। हाम्रो यहाँ चाहिँ के भयो भन्दाखेरि होइन,
मिटिङ बैठक बस्यो।
8:15को भनेर टोकन लिएको है, यो दुबई ए डेरा आइल्यान्डको लागि, आब्रा बोटको लागि होइन। 8:15 भनेर टिकट लिएको, छुटे रहेछ हाम्रो त। हामी उता जुस खान जाँदाखेरि हाम्रो बोटै छुट्यो, अलिकति ढिलो भयो। फेरि हामी 9:15को टोकन लिएर बसेछौँ कुर्दै होइन मोहन?
9 बजेदेखि स्टार्ट गर्ने हो तर 15 मिनटसम्म लास्ट 9:15।
एक घन्टा वेस्ट भयो है। सो हामी अहिले यहाँ कुर्दै बसेछौँ टाइमिङ बोट छुट्नेको होइन। सो मान्छेहरू अरूहरू पनि बसिरहेको छ यहाँ सबै। यो सबै डेरा आइल्यान्ड हेर्न जान लागि हो। र यो एकदमै फ्री होइन, फ्री हो, कुनै पैसा दिन पनि पर्दैन। र त्यसपछि तपाईँलाई उता लगेर छोड्छ। सो गाइस हेर्दै गर्नु होला है त हाम्रो भ्लग। कस्तो सानले देखाएको फ्रीको टिकट।
9:15। एक घन्टा लिएको टिकट।
ल मोहन भनिदिउ नि त ल, के के गर्न अलाउड छ, के के गर्न अलाउड छैन भने।
लेटरिङ गर्नु भएन, क्यामेरा गर्नु भएन, भिडियो गर्नु भएन, Drinking not allow, pet not allow, gun and knife not allow, extra any no card not allow, cigarette. के हो यो?
सो हामी अब बोटतिर लाग्दैछौँ, अर्कै किसिमको बोट होइन, जहाँ चाहिँ हामीलाई डेरा आइल्यान्ड लिएर जान्छ। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ क्रुजको एक्सपिरियन्स गरेको थियौँ के अरे, यो चाहिँ हामीलाई आइल्यान्ड लगेर छोड्छ अनि त्यहाँ हामी घुम्ने, फेरि त्यहाँबाट पिकअप गरेर फेरि चाहिँ जहाँबाट चढेको त्यहीँ झार्छ। बसिसक्यो मोहन, जानलाई रेडी हो? ल इन्जोय your ride है, बोट राइड। सो गाइस हामी हाम्रो गन्तव्य आइपुग्न लाग्यो है। त्यहाँबाट यहाँ आउनुलाई 15-20 मिनट जति लाग्ने रहेछ। सो अब हामीले झर्छौँ है, म तपाईँहरूलाई ट्याक्क बाहिर निस्केपछि देखाउँछु है त। सो गाइस हाम्रो गन्तव्यमा आइयो। मोहन कस्तो लाग्छ त यार?
रमाइलो लाग्यो।
यो त एकदम नौलो एक्सपिरियन्स हामीले लिँदैछौँ त यार अहिले दुबईमा है। सो गाइस हामी अहिले जाँदैछौँ मासतिर।
यसो गर्नु भइहाल्यो।
अहिले मासतिर चढ्नु पर्ने रहेछ यार। यो ठाउँमा त म पनि पहिलोपटक आएको यार। बोटहरू यही हो है।
अरे फ्री हो फ्री हो रे।
हँ फ्री अरे?
झन् यो सही हो नि।
यो पनि फ्री है? ओहो फ्री नै फ्री रहेछ त यार।
दुबई त मलाई सब फ्री आएर दिन्छ नि यार।
यस्तो सुविधा कहाँ दिन्छ दुबई बाइक यार। बोटमा चढ्न पनि फ्री अरे, घुम्न पनि फ्री, अब यहाँ खाना त फ्री होइन है त फेरि। ल हामी जब इन्ट्री गर्छौँ त्यसपछि यस्तो आउँछ। खासै केही त रहेनछ यार। एउटा यो राखेको रहेछ, फेरि मान्छेहरू रिटर्न जानको लागि यसरी लाइन लाग्छ। यहाँबाट आउनुपर्ने हो, हामी यहाँबाट आइयो। र तपाईँको यस्तो छ लस्करै, ऊ त्यहाँबाट भित्र जानुपर्ने अझै। अब जुस सुस खानको लागि केही खान चाहिँ पानी सानी किन्न छ भने यहाँ किनेर भित्र लाने। मोहनले अब पानी किन्न जाँदैछ गरे त्यहाँ। मोहन बङ्गरङ्गै पानीमा डुब्ने क्या।
र त्यहाँ ठिक हुन्छ नि, ओपन मजाले।
ल ऊ त्यहाँबाट इन्ट्री गर्नुपर्ने हुन्छ अझ होइन भित्र। ऊ म त यति होला भनेको त रहेछ त भित्र यहाँनिर।
यहाँ भित्र पस्ने क्या मार्केट छ कि।
सो यही हो गाइस है, बर्दुबईबाट तपाईँ बोट लिन सक्नुहुन्छ फ्रीको, र त्यसपछि त्यसले यहाँ दुबई के अरे यो डेरा आइल्यान्डमा झार्छ।
हाम्रो
सो यही हो, डेरा आइल्यान्ड पछि हामी यहाँबाट भित्र छिरेपछि मार्केट आउँछ एउटा, यस्तो यस्तो मार्केट आउने रहेछ, दामी रहेछ ठाउँ त भित्र आएपछि त। त्यो त्यसपछि त्यहाँबाट भित्र छिरेपछि हामीले मार्केट देख्छौँ। यो हाम्रो आइल्यान्डमा रहेको मार्केट। आइल्यान्ड त के भन्ने हो, खासै त्यस्तो त होइन, यस्तो यस्तो के के बेच्न राख्ने रहेछ है, काजु बदामहरू, मिठाईहरू, हल्का यस्तो बजारहरू राखेको छ। त्यसपछि यस्तो बजार हो, खासै ठिक त लागेन त है, ठिकै ठिकै आयो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हुन त फ्रीको चिज घुम्न पाएपछि त कहाँ कति राम्रो चाहियो त्यहाँ है।
यस्तो हो कि ओल्ड मार्केट हो कि?
ओल्ड मार्केट,
अँ।
ओल्ड पनि होइन हो, खासै त केही छैन है, जस्ट मार्केटहरू रहेछ अनि अलिकति फोटो खिच्नेहरू। ए हो र, यहाँ पट्टु रहेछ, म त धेरै पछि देखेँ त पट्टु त्यहाँ। पट्टुको भिडियो गराउँछु है। पट्टु मोहन तिमीले लिग नि त पट्टु हातमा। कति धेरै पट्टु पट्टु नै छ यहाँ त पट्टु। यहाँ रहेछ खतरावाला यार, खतरा पट्टु त यहाँ रहेछ, थरी थरीको रहेछ क्या। यो चलाएको चलाइ गरेर झिझो माने क्या है। ल ल कुत्ती कुत्ती
टोक्छ टोक्छ टोक्छ।
भोक लाग्यो क्या है यसलाई।
के
किनेको हो पट्टु?
क्या है इसका नाम?
Lucky.
Lucky,
Hakim.
Lucky, lucky.
Lucky. आओ।
अनलक्की के ऊपर लक्की। पेट्सहरू तपाईँहरूलाई कतिको मनपर्छ पेट्सहरू है, यहाँ चाहिँ किन्न सक्नुहुन्छ है त।
Okay, thank you Anna.
सामानहरू पनि पाइन्छ, खानेहरू। कस्तो लाग्यो त यार हाम्रो पेट्सको
पेट्सको लागि दाना चाहियो भने यहाँ पाउँछ है, पेट्स पनि पाउँछ, प्यारोटहरू।
नाना र पेट्स पनि पाउँछ है, किन्न चाहे पनि, र त्यसको खानाहरू पनि चाहियो भने यहाँ किन्न पाउँछ है त। तर यहाँ किन्न को आउँछ अरे यो बोट चढी चढी है।
फ्रीको बोट हो नि त।
एउटा यता रहेछ। आजको घुमाइ यही हो गाइस, खासै छैन यार, खासै रहेनछ। मार्केट रहेछ एउटा टक्क है, बर्दुबईबाट लिएर आउँछ बोटमा। तर एउटा राम्रो पोइन्ट भनेको के छ भने बोटको फ्री हो, पेमेन्ट गर्नु पर्दैन। अनि तपाईँलाई यहाँ ल्याएर झार्छ है, त्यसपछि मार्केट घुम्ने, अब के के सामान किन्न चाहेमा किन्न सक्नुहुन्छ। रेस्टुरेन्टहरू पनि रहेछ खाना खानलाई।
अरू त त्यही हो, खासै केही छैन। एउटा मार्केट घुम्न ल्याए जस्तै भयो भनौँ न। ए, अब यतातिर फेरि रेस्टुरेन्ट जोन हो क्या, फेरि फास्टफुड जोनमा आइएछ फेरि। के को छ यार, टेस्टी किड्स रेस्टुरेन्ट, बच्चाहरूको लागि यहाँ रहेछ खेल्नलाई। ओन्ली 10 दिराम है, जम्मा 10 दिराम।
लग्ने हो तिनवटालाई। अँ, तिनवटालाई।
कति तिनवटा हो?
अँ।
ल
हो, तिनवटा डिस हो कि।
अब तर यो प्लेट त कसले किन्छ रे है, खासै छैन।
ठिक छ, तिमीले लिऊ यार, तिमीले यो चाहियो यसो बल सब्जी लिने घरि हामीसँग माग्दाखेरि हुन्छ यार, भाँडा माग्न वापस माग्न आउनुपर्छ।
छोड, मैले सब्जी चाहिँ मोहनको रुम
जहिले पनि भाँडा लिन जानुपर्छ यार रुम।
सब्जी मागेर खान्छु के अरे, त्यही भएर यहाँ गुनासो गरिरहेछ अहिले मलाई भाँडा किन भनेर।
यो बल लिएर यो हो सही छ क्या,
सब्जी माग्न यी भाँडा देखाइरहेछ अझ दिनु पर्दैन भनेर।
ओन्ली 10 दिराम।
यहाँ भाँडाहरू पनि बेच्न राखेछ, तर 10 दिराममा तिनवटा प्लेट कटौराहरू। तर यहाँबाट किनेर लाने बोक्नै झाला कि है, यस्तो खालको के हो यार यो प्लेट हो कि पन्नी हो कि होइन, यस्तो खालको के हो यो? एउटा यता के कुना रहेछ मार्केट। टाइम पनि छैन हो धेरै फेरि है, जम्मा कति 20-30 मिनटभित्रमा सब घुमेर भ्याउनु पर्ने हो।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never.
वाह, यो चाहिँ दामी रहेछ यार झिलिमिली। तर मार्केट चाहिँ एकदमै ठुलो है, यहाँबाट यता गएर फेरि घुम्नु पर्ने, फेरि यता जान पर्ने, जता गए पनि फैलिएको मार्केट, जता गए पनि हुन्छ है। यहाँ फेरि लाइट्सहरू बेच्न राखेको रहेछ। के हो यहाँ त कन्सर्ट हुन्छ कि हौ, स्टेज सो हुन्छ कि हौ, त्यस्तै देखिन्छ त। हारहरू यसरी बेच्न राखेको छ यहाँ। मोहन, यहाँ के थियो, के को रमाइलो थियो यहाँ?
अनि त्यो टिभी सप हो, त्यो म्युजिकहरूको।
पनि त केही छैन। एकदमै ठुलो मार्केट छ है गाइस। यो 1-1.5 घन्टामा घुमेर सकिँदैन, टाइम लाग्छ त्यसलाई घुम्नलाई। यहाँ कता कता जाने हो खै, कन्फ्युज पनि हुन्छ बाटो पुरा। कता जाने हो, कता निस्किने हो, कन्फ्युज भयो त।
त्यहाँदेखि हो क्या।
कता जाने हो कता के मेसो पाइँदैन त। हेर त के हो, लडिया हो कि।
जिप त खतरा छ त यार। मोहन चलाउने हो जिप। खासै केही होइन रहेछ कि है, यही मार्केट घुमाउन त ल्याएको रहेछ यार। बरु योभन्दा बरु अरू केही चिज गराइदिएको भए होइन, बरु पैसै तिरेर भए पनि यसो खेल्ने होइन, रमाइलो गर्ने चिज राख्नुपर्ने क्या। कहाँ यस्तो बेच्न राखेर यार, के बेच्न राखेको छ अनि त्यही पनि यस्तो यस्तो
अगस्तको कति भइसक्यो त?
कसले किन्छ यार, चाहिने होइन। सुपर मार्केटमै पाउने सामानहरू बेच्न राखेको थियो यार। सो अल राइट गाइस, मोहनहरूलाई कुरेको के गर्दैछ त्यहाँ, सामान किन्नलाई रोक्यो क्या हो। म त मार्केट घुमेर सकेँ, पुरै त घुमेन, आधा घुमेँ। अब निस्किने खासै राम्रो लागेन कि, त्यही भएर निस्किनु पऱ्यो। अब यस्तो मार्केटहरू त हामीले वहीँ सुपर मार्केटहरू नै देखेको है, के छ र यार। अलि नौलो भएको भए त अलि मजा पनि आउँथ्यो। अलिक केही होइन खेल्ने, अलिकति केही रमाइलो गर्ने चिज राख्नुपर्ने हो, छैन खासै, मार्केट हो। के किन्यो त यार?
एकदम वालनट यो चाहिँ खानुपर्छ, एकदम दिमाग बढ्छ।
ल यो चाहिँ ठिक गरेँ त, यताबाट होइन निस्किने, यहाँ राख नि त।
हामी
लड्डु लाने हो र, लड्डु किनेर ऊ त्यो लड्डु। ल हामी चाहिँ बाहिर निस्क्यौँ।
कति हुन्छ र
खै प्राइस त थाहा छैन।
पालतिरामा किन नि त झ्यापझुप खाम्ला, उनीहरूको बिजनेस हुन्छ, बिजनेस पनि हुन्छ बिचरा, यसो खाइदिनु क्या बिजनेस मलाई।
ल छोडिदियो छैन, छोडिदियो। ल हामी निस्क्यौँ बाहिर। अब बाहिर म तपाईँहरूलाई राम्रोसँग देखाउँछु है त।
मैले अस्ति मेन्टेनेन्सको इन्ट्रान्सको फोटो खिचेको ब्लकको अगाडि
यही हो क्या बाहिर, यति हो होइन। अनि बोट चढ्ने त्यहाँबाट यति नै हो, छैन हजुर।
कोसीको बिक्री गर्न मिल्छ बिक्री गर्न मिल्छ नि त।
सो अब हामी चाहिँ फर्किने क्रममा है, फर्किने क्रममा अब त्यहाँ चाहिँ सोध्नु पऱ्यो टोकन चाहिन्छ कि नै फेरि फर्किनुको लागि है।
अब चाहिँ रिटर्नको लागि म सोधेर आउँछु त यो
हाम्रो अब लास्ट बोट रहेछ, यो छुट्यो भने ट्याक्सीमा जानुपर्ने। सो गाइस तपाईँहरू आउनु त्यही हुन्छ भने,
अझ बन्द गरिदियो हुन्छ।
सो गाइस तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने है यहाँ घुम्नलाई अलि त उज्यालो आउनु होला, उज्यालोमा आउनु होला, अलिकति त जस्तै 7-8 बजीतिर है आउनु होला, ठिक्क हुन्छ। नत्र हामी चाहिँ लास्टको ट्रिपमा आएको थियौँ, हामी चाहिँ लास्ट ट्रिपमा आएको थियौँ, त्यसैले अलिकति त्यति घुम्न पनि पाइएन होइन।
नत्र यो हुन्छ त्यहाँ बसेर
सो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने, यदि आउन कुनै प्लान गराउनु भएको छ भने पर्फेक्ट टाइम भनेको 8 बजे होइन, 8 6 7
50 लास्ट हो, तर 8 बजीभित्र गेट लाइन बस्छ हुन्छ, नत्र हाम्रो यहाँ एकदम चटपट विशेष छ गिल्ला चाहिँ चटपट खानेहरू छ रहरमा 1 घन्टा लस भयो।
त्यो टाइममा आउनु होला एकदम। हाम्रो त 8 बजेको बोट छुटेको थियो के अरे, 1 घन्टा कता कता भुलेर। सो तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ 8 बजे कि त होइन 7-6 बजेतिर आउनु पर्फेक्ट हुन्छ, अलिकति घुम्न पाउनुहुन्छ मजाले मार्केट। हामीलाई चाहिँ अलिकति ढिलो पनि भयो, यो लास्ट ट्रिप हो, त्यसैले आत्तिँदै घुम्न पऱ्यो होइन।
सन्दीपको नाम चाहिँ 20 जनाभित्र परेको छैन, सन्दीप चाहिँ ट्याक्सीमा जान्छ भन्ने कुरा भएको छ। अझ यही दिन्छ नि होइन बरु।
अलिकति भए पनि होइन
हावा
खोला हामीलाई हो। ल गाइज बोटबाट झऱ्यो, बोट त्यो हो। आजको हाम्रो आइल्यान्ड हेर्न गएको के हो के हो, आइल्यान्ड हो कि मार्केट हो केही बुझ्दैन है। Okay guys, see you in the next vlog. Bye bye.